हाहुका भरमा, अराजकता मचाएको भरमा सत्ता कब्जा गर्ने, कहाँ पुग्ने भन्ने छैन, के गर्ने भन्ने छैन। उनीहरूसँगको सोच के हो त, कुन प्रणाली ल्याउन खोज्या त्यो छैन। यो संविधान फाल्ने, कुन संविधान ल्याउने, कस्तो संविधान ल्याउने, राणा शासनतिर फर्किने, पञ्चायतकालतिर फर्किने, कता फर्किने, या जहानिया शासनतिर फर्किने, यो वा त्यो रूपको जहानिया शासनतिर? यस्ता खालका गन्तव्यहीन खालका कुराहरूको एउटा बाढी हरेक मान्छे राजा हो कि जस्तो गर्छ। मुख्य कुरा लोकतन्त्र हो। लोकतन्त्र भएन भने यी केही पनि हुँदैन। यी लोकतन्त्रले जन्माउने कुरा हो। एउटा व्यक्तिको सर्वोच्चता होइन, एउटा कुलको सर्वोच्चता होइन, एउटा घरानाको सर्वोच्चता होइन, व्यक्तिको सर्वोच्चता होइन, आम जनताको सर्वोच्चता, नागरिक सर्वोच्चता। यो प्रणाली हामीले ल्याएका छौँ। यो सबभन्दा ठुलो राष्ट्रिय स्वाभिमानको प्रबन्ध हो कि हामीले असन्तुष्टि व्यक्त गर्ने तरिका जुन अहिले नेपालमा फैलिएको छ, मान्छे जहाँ सन्तुष्ट हुनुपर्ने त्यहाँ पनि सन्तुष्ट छैन, जे प्राप्त गरेको छ त्यो प्राप्त गरेको पनि उसले बुझिराखेको छैन, त्यही बाटोमा गाडी कुदाइराखेको छ, के भयो त विकास भन्छ। हिजो पानी लिनका लागि 3 घन्टा धाउनु पर्थ्यो, आज 3 घन्टा नधाइकन घरमा धारा आएको छ, त्यो विकास भएको पनि उसले देख्दैन, के भयो त भन्छ। हिजो विद्यालयको स्थिति बेग्लै थियो, आज विद्यालयको स्थितिमा फरक परेको छ, त्यो पनि उसले देख्दैन। हिजो विकास निर्माणका कुरा हुँदैन थियो, राजनीतिका मात्रै फोस्रा कुरा हुने गर्थे, आज फोकस विकासमा छ, सुशासनमा छ। त्यो सिफ्ट भएको, प्राथमिकता सिफ्ट भएको पनि उसले देख्दैन, केतिर जोड गइरहेको छ। व्यवस्था परिवर्तन भयो, अवस्था परिवर्तन भएन भन्ने कुराहरू वास्तविक अर्थमा मेल खाने कुरा होइन। मैले भन्ने गरेको छु, अब 16 महिना मैले प्रधानमन्त्री चलाउँछु, त्यसपछि शेरबहादुरजीले 18 महिना जति चलाउनु होला। संविधान एक एक छिनमा जारी गर्ने विषय होइन। संविधान एक दुईजना व्यक्तिका वा एक समूहका आकांक्षाहरू पूरा गर्ने माध्यम होइन कि समग्र राष्ट्रका समस्याहरू सम्बोधन गर्ने, राष्ट्रलाई प्रतिनिधित्व गर्ने, राष्ट्रिय हितहरूको प्रतिनिधित्व गर्ने विषय हो। संविधानले सबैलाई प्रतिस्पर्धामा सामेल हुन, प्रतिस्पर्धाबाट अगाडि बढ्न र आफूसँग भएको क्षमता प्रदर्शन गर्ने अवसर दिएको छ। त्यही अवसर अन्तर्गत साथीहरू यहाँ हुनुहुन्छ सदस्यको रूपमा, साथीहरू यहाँ हुनुहुन्छ मुख्यमन्त्री र मन्त्रीको रूपमा, साथीहरू यहाँ हुनुहुन्छ सभामुख उपसभामुख आदिको रूपमा। संविधानले व्यवस्था गरे बमोजिम पुराना कानुनहरूलाई अहिलेको संविधानसँग मिल्दो गरी संशोधन गरिएको छ या धेरै संशोधन गर्न पर्ने अवस्थामा नयाँ कानुन ल्याइएको छ र एउटा थिति बसाइएको छ। अब सरकारको कर्तव्य एउटा त जनताले बलिदानपूर्ण सङ्घर्ष गरेर लामो इतिहासबाट स्थापना गरेको लोकतान्त्रिक प्रणाली, लोकतान्त्रिक गणतन्त्रको रक्षा गर्ने सरकारको कर्तव्य हो। त्यो संविधानको कार्यान्वयन र संविधानको रक्षा मार्फत सरकारले गर्दछ। यो रक्षा गर्छ संविधानको। संविधानको रक्षा गर्छ भन्नुको अर्थ संविधानको अक्षर नचलाइकन बस्छ सदैव भन्ने कुरा होइन। विकासका लागि, जनतालाई सेवा सुविधा दिनका लागि र जनभावनालाई सम्बोधन गर्नका लागि कहिले कहिले विकासका कुराहरू र जन आकांक्षाहरू पूरा गर्नका लागि संशोधन गर्न पर्ने हुन्छ समयानुकूल, त्यसको कार्यान्वयनको सन्दर्भमा हेरेर सम्बोधन गर्नुपर्ने हुन्छ। त्यसरी संविधान संशोधन गरिन्छ। हामीले अहिले सरकार बनाउँदा संविधान संशोधन गर्ने पनि एउटा एजेन्डा राखेका छौँ। 7 बुँदाभित्र दोस्रो बुँदा नेपाली कङ्ग्रेस र नेकपा एमालेको सरकार बन्दा दोस्रो बुँदामा हामीले राखेका छौँ संविधान संशोधनको विषय। यो कुनै रहरको विषय पनि होइन, यो कुनै लहरको विषय पनि होइन। यो देशलाई आवश्यक परेको हदमा र सम्भव हुने आवश्यक कुराहरूलाई परिमार्जन गरेर संशोधनसहित अगाडि बढ्नुपर्ने राष्ट्रिय आवश्यकतालाई सम्बोधन गर्ने कुरा। तर त्यो लोकतान्त्रिक प्रणालीको फ्रेमभित्र, संविधानको आधारभूत फ्रेमभित्र, संविधानको मौलिक लोकतान्त्रिक चरित्र या प्रणालीको व्याख्या र रक्षा जसरी गरेको छ र त्यसको कार्यान्वयनको बाटो जुन देखाएको छ त्यसका मूल कुराहरूमा परिवर्तन नगरिकन सबै कुरा हामी परिवर्तन गर्दैनौँ, गर्छौँ। मुख्य कुरा लोकतन्त्र हो। लोकतन्त्र भएन भने यी केही पनि हुँदैन। यी लोकतन्त्रले जन्माउने कुरा हो। गणतन्त्र, मान्छे जन्मिँदै कोही पनि श्रेष्ठ हुँदैन, सबै उस्तै नाङ्गै जन्मिन्छन्, साना बच्चा जन्मिन्छन्, उसै गरी हुर्किन्छन्। कोही अलिक मिठो खाएर सुविधासँग हुर्किएलान्, कोही दुःख पाएर हुर्किएलान्, प्रक्रिया उही हो। त्यसकारण कोही राजा हुने, कोही रैती हुने, कोही संविधान माथि हुने, कोही संविधानभन्दा तल पनि बस्न नपाउने, पैताला मुनि पर्नुपर्ने, सम्बोधन गर्दा त्यसै गरी गर्नुपर्ने, सबै चिजहरू त्यस्ता खालका कुराहरू हामीले अन्त गरेका छौँ, जो विश्वले अन्त गरेको छ, अन्त गर्दै गएको छ र हामीले पनि अन्त गरेका छौँ। र नागरिक सर्वोच्चता, व्यक्तिगत सर्वोच्चता होइन, एउटा व्यक्तिको सर्वोच्चता होइन, एउटा कुलको सर्वोच्चता होइन, एउटा घरानाको सर्वोच्चता होइन, व्यक्तिको सर्वोच्चता होइन, आम जनताको सर्वोच्चता, नागरिक सर्वोच्चता, यो प्रणाली हामीले ल्याएका छौँ। यो सबभन्दा ठुलो राष्ट्रिय स्वाभिमानको प्रबन्ध हो। गणतन्त्र भनेको यो ठुलो स्वाभिमानको, नागरिक स्वाभिमानको, नागरिक सार्वभौम सत्ताको, नागरिक सर्वोच्चताको, नागरिकबाट जनताबाट शक्ति निश्रित हुने कुरा, जनताबाट शक्ति पैदा हुने कुरा, जनताले शासन सञ्चालनको निर्णय गर्ने कुरा, यो हामीले स्थापना गरेका छौँ। त्यसको प्रणाली मात्रै होइन, प्रक्रियाहरू पनि निर्धारण गरेका छौँ। प्रक्रिया मूलतः त्यो प्रणाली ल्याएपछि त्यस प्रणालीलाई सुदृढ गर्न र त्यो प्रणाली सञ्चालनका प्रक्रिया तय गर्नका लागि हामीले संविधान बनाएका हुन्छौँ। दुई दुईपल्ट लगाएर हामीले 601 जना 601 जनाका सामाजिक जीवनका कुनै पनि क्षेत्र, कुनै पनि ठाउँ नछुटिकन सबै ठाउँ समावेश गरेर संविधान सभाको रचना गरेर त्यहाँ सामूहिक बुद्धि, संविधान सभाको बुद्धि, संविधान सभामा सामाजिक जीवनका सबै क्षेत्रका मानिसहरूको प्रतिनिधित्व भएको 601 को बृहत संविधान सभाबाट छलफल गरेर एउटा संविधानले संविधान दिन नसकेको अवस्थामा फेरि निर्वाचन गरेर फेरि संविधानबाटै हामीले संविधान लिएका छौँ। हामीले ल्याएको लोकतन्त्र सफलतापूर्वक अगाडि बढेको छ। व्यवस्था परिवर्तन भयो, अवस्था परिवर्तन भएन भन्ने कुराहरू वास्तविक अर्थमा मेल खाने कुरा होइन। हिजो 42% 42 वर्षको आयु हद थियो मान्छेको, लङ्गिभिटी, लाइफ एक्सपेक्टेसन कति बाँचिन्छ भन्दाखेरि 42 वर्षको थियो। त्यसको अर्थ के थियो? मान्छे धेरै बाँच्दैन थिए। अर्को ठुलो कुरा के थियो भने बाल मृत्युदर धेरै माथि थियो। बाल मृत्यु दरले गर्दा धेरै बाँच्ने मान्छेको पनि एउटा बच्चा मर्दा धेरैजनाको आयु घटाइदिन्छ। त्यसरी बाल मृत्यु दरले पनि त्यो भएको थियो। अहिले हामीले बाल मृत्यु दर रोकेका छौँ। अहिले मैले अघि नै भने 87% भन्दा बढी साक्षरता पुगेको छ। अहिले हामीले फुस्का छानालाई जस्ता पाताले जस्ताका छानाले विस्थापित गर्ने भनेका छौँ। ज्येष्ठ नागरिकहरूलाई 1 रुपियाँमा खाता खोल्ने भनेका छौँ। ज्येष्ठ नागरिकहरूको ज्येष्ठ नागरिक बिमाका कुरा गरेका छौँ। स्वास्थ्य बिमा लागू गरेका छौँ। अरू यस्ता थुप्रै युगान्तकारी कामहरू हामीले गरेका छौँ। त्यत्रो भुइँचालो गयो यसबीचमा।
त्यस भुइँचालोबाट हामीले जुरुक्क देशलाई फेरि नयाँ ढङ्गले अझ बलियो बिल्ड बेटर भनेर हामीले नारा दियौँ र साँच्चै नै बिल्ड बेटर बनाएका छौँ। 8.5 लाखभन्दा बढी घर पुनर्निर्माण गरेर हामीले हस्तान्तरण गऱ्यौँ। मलाई थाहा छ तपाईँहरू पीडामा हुनुहुन्छ। जाजरकोट, पूर्वी रुकुम लगायतका थुप्रै ठाउँका भूकम्पहरूले भएको क्षति न पुनर्निर्माण हुन सकेको छ न केही भएको छ। त्यसमा केही व्यथिति पनि भएको थियो। जम्मा जाजरकोट जिल्लाको कुरा गर्ने हो भने कति जनसङ्ख्या छ त्यहाँ, कति घर परिवार छन् त्यहाँ भन्दा त्यहाँ 35-36 हजार बढीमा घर सङ्ख्या हो। 48,000 घर भत्किए भनेर भत्किएको क्षति पहिलो किस्ता त 48,000लाई बाँड्यो। जिल्लामा घरै त्यति छैन, सबै घर नै 48,000 छैन, सबै घर भत्किएको पनि होइन, तर किस्ता त बाँडियो 48,000लाई भने त्यहाँ बेथिति भएको छ। यस्ता दुखदायी घटनाहरूलाई साँच्चै गम्भीरताका साथ लिनुपर्छ र त्यसलाई एउटा अवसरको रूपमा होइन, हामीले अवसरको रूपमा त के भने राम्रो बनाउँ, नयाँ निर्माण गरौँ, भूकम्पबाट प्रभावित नहुने गरी अब संरचनाहरू तयार गरौँ भन्ने अभियान चलाउनका लागि त्यसबाट शिक्षा लिने कुरा एउटा कुरा हो। शिक्षा लिनु भनेको नकारात्मक कुरा होइन, शिक्षा लिनु सकारात्मक हो, तर त्यस्ता अवसर, त्यस्ता कुराहरूलाई, दुःखका कुराहरूलाई अवसरको रूपमा बुझ्नु उचित हुँदैन। अहिले हामी समग्र क्षति के भयो त्यो गर्दैछौँ र पर्सि हामी जिल्ला जिल्लामा कार्यालयहरू पनि स्थापना गर्दैछौँ कि स्थानीय तवरमै उनीहरूले अध्ययन गरेर त्यहीँको त्यहीँ कारवाही गर्ने अथोरिटी सहित हामी कार्यालयहरू स्थापना गर्दैछौँ। पर्सि नै गृहमन्त्रीजी सम्बन्धित जिल्लाहरूमा गएर त्यहाँ कार्यालयहरू स्थापित गर्दै हुनुहुन्छ र मैले यो तपाईँहरूको दुःखप्रति सरकार जानकार छैन भनेको होइन, जानकार छ। हामीले केही रकम, केही अरब छुट्याएका पनि छौँ त्यसका लागि र त्यो रकमहरू अनुसार हामी काम अगाडि बढाउनेछौँ। म भन्दै चाहिँ के थिएँ भने महाविनाशकारी भूकम्प गयो 72 सालमा। त्यस भूकम्पबाट भएको क्षतिलाई हामीले अब मानवीय क्षति जो भयो त्यसलाई त हामी फेरि फर्काउन सक्दैनथ्यौँ, तर भत्किएका घरलाई अझ राम्रो गरी बनाउने, एकीकृत बस्तीको रूपमा लाने, बलिया भूकम्प प्रभावित के अरे प्रतिरोधी घरहरू बनाउने, ती कामहरू हामीले गऱ्यौँ। भत्किएका ऐतिहासिक पुरातात्विक महत्त्वका त्यस्ता संरचनाहरूको पुनर्निर्माण गऱ्यौँ, अझ बलियो गरी पुनर्निर्माण गऱ्यौँ। हामीले शैक्षिक संस्थाहरू, हजारौँको सङ्ख्यामा शैक्षिक संस्थाहरू आज ती दरबार जस्ता देखिन्छन्, तर ती ठाउँहरूमा विद्यार्थीहरूको सङ्ख्या, पढाइको क्वालिटी चाहिँ राम्रो भइरहेको छैन, त्यसलाई उठाउनु छ। यी कामहरूमा हामी लागेका छौँ। यस्तो सफलता यसअघि कहिले पनि पाएको थिएन र हामीले गरेको भूकम्पपछिको प्रतिरोध, भूकम्पपछिको पुनर्निर्माण, यी कुराहरू विश्वमै उदाहरणको रूपमा, दृष्टान्तको रूपमा मानिसहरूले लिने गरेका छन्। भूकम्पसँग सम्बन्धित, भूकम्पका विरुद्ध चेतना जगाउने संस्थाहरूले नेपाललाई एउटा दृष्टान्तको रूपमा अहिले प्रस्तुत गरिरहेका छन्, अथवा हामी त्यसरी सफल भएका छौँ। हाम्रो उत्पादन घटेको होइन, उत्पादन बढेको छ, तर पहिलेको भन्दा उत्पादन बढेको छ, उत्पादकत्व बढेको छ, तर जनसङ्ख्या बढेको छ, आवश्यकता बढेको छ र अरू खालका कुराहरू पनि बढेका छन्। पशुपालन बढेका छन्, पन्छी पालन बढेका छन्। ती कुराहरूले गर्दाखेरि अन्न बालीको अरूतिर नोक्सान पनि भइरहेको छ, अरूतिर प्रयोग भइरहेको छ भनौँ त्यसलाई, जसले गर्दा हामीले बाहिरबाट ल्याउनु परिरहेको छ। अब हामी कृषिमा, कृषि उपजमा, खाद्यान्नमा, खानेकुरामा, नुन बाहेक अरू कुरामा आत्मनिर्भर हुन सक्दछौँ र त्यस बाटोमा हामी व्यवस्थित ढङ्गले लागेका छौँ। पहिले भएका उद्योगहरू, रुग्ण उद्योगहरूलाई पनि कसरी पुनर्स्थापित गर्न सकिन्छ, कुन विधिबाट सकिन्छ, त्यसका निम्ति निजी क्षेत्रलाई पनि सरिक गराएर कसरी सकिन्छ कि व्यवस्थापन दिएर या पिपिपी मोडलमा पब्लिक प्राइभेट पार्टनरसिपका मोडलमा या कसरी हुन्छ, यस्ता कुराहरूमा हामी ध्यान दिइरहेका छौँ। र हामीले 7वटा प्रदेशमा 8वटा ठुला ठुला औद्योगिक क्षेत्रहरू स्थापना गरेका छौँ। त्यसमा वैदेशिक लगानीहरू ल्याउने कामहरू गरिरहेका छौँ। चाहन्छु कि हामीले असन्तुष्टि व्यक्त गर्ने तरिका जुन अहिले नेपालमा फैलिएको छ, मान्छे जहाँ सन्तुष्ट हुनुपर्ने त्यहाँ पनि सन्तुष्ट छैन, जे प्राप्त गरेको छ त्यो प्राप्त गरेको पनि उसले बुझिराखेको छैन, त्यही बाटोमा गाडी कुदाइराखेको छ, के भयो त विकास भन्छ। हिजो पानी लिनका लागि 3 घन्टा धाउनु पर्थ्यो, आज 3 घन्टा नधाइकन घरमा धारा आएको छ, त्यो विकास भएको पनि उसले देख्दैन, के भयो त भन्छ। हिजो विद्यालयको स्थिति बेग्लै थियो, आज विद्यालयको स्थितिमा फरक परेको छ, त्यो पनि उसले देख्दैन। हिजो विकास निर्माणका कुरा हुँदैन थियो, राजनीतिका मात्रै फोस्रा कुरा हुने गर्थे, आज फोकस विकासमा छ, सुशासनमा छ। त्यो सिफ्ट भएको, प्राथमिकता सिफ्ट भएको पनि उसले देख्दैन, केतिर जोड गइरहेको छ। र भ्रष्टाचार नियन्त्रणका प्रयास जे भइराखेका छन् त्यो पनि देख्दैन, विकास जे भएको छ त्यो पनि देख्दैन। यस्ता पार्टीहरू मिलेर यो सरकार बनेको। साधारण अवस्थामा यसरी सरकार बन्दैन, साधारण अवस्थामा प्रतिस्पर्धी पार्टीहरू मिल्दैनन्, प्रतिस्पर्धामा जान्छन्। तर अहिले अवस्था के भयो भने देशको प्रणाली नै बचाउन, देशै बचाउनका लागि र यस्ता खालका तत्त्वहरू भए कि प्रणाली होइन, सिस्टम होइन, संविधान होइन, कानुन होइन, विधि होइन, विधान होइन, तौर होइन, तरिका होइन, हाहुका भरमा, अराजकता मचाएको भरमा सत्ता कब्जा गर्ने, कहाँ पुग्ने भन्ने छैन, के गर्ने भन्ने छैन। उनीहरूसँगको सोच के हो त, कुन प्रणाली ल्याउन खोज्या त्यो छैन। यो संविधान फाल्ने, कुन संविधान ल्याउने, कस्तो संविधान ल्याउने, राणा शासनतिर फर्किने, पञ्चायतकालतिर फर्किने, कता फर्किने, या जहानिया शासनतिर फर्किने, यो वा त्यो रूपको जहानिया शासनतिर? यस्ता खालका गन्तव्यहीन खालका कुराहरूको एउटा बाढी, हरेक मान्छे राजा हुँ कि जस्तो गर्छ। राष्ट्रपतिको त के अर्थ भयो र, राजै हुँ कि संविधानभन्दा माथिको, संविधान मान्न नपर्ने जस्तो कुरा गर्छ। केही पनि भएन, केही पनि गरेनन्, अश्लील, असभ्य, गाली गलौज, सामाजिक सञ्जाल हेरिसक्नु छैन, यस्तो बनाउन खोज्छन्। हाम्रो सभ्यता यो होइन। हामी एउटा सभ्य देशका सभ्य नागरिकहरू हौँ, सभ्य मानिसहरू हौँ। यस्तो असभ्यता यो हाम्रो संस्कृति होइन, हाम्रो संस्कार होइन। हाम्रो संस्कार, हाम्रो संस्कृतिमाथि दावा बोल्ने कोसिस भइरहेको छ अनेक नाउँमा। राष्ट्रिय एकतालाई भाँजो हाल्नका लागि अनेक नाउँमा प्रयासहरू भइरहेका छन्। त्यसकारण जातका नाउँमा होस् कि धर्मका नाउँमा होस् कि पहिचानका नाममा होस् कि अरूका नाममा होस्, विभिन्न ढङ्गले नेपाली जनताका बीचमा फाटो ल्याउने, देशलाई सही ढङ्गले सही बाटोमा अगाडि बढ्न नदिने, जहिले पनि अल्झाएर राख्ने, जहिले पनि रुमल्याएर राख्ने, नियन्त्रित अस्थिरता भन्ने एउटा शब्द तपाईँहरूले सुन्नुभएको होला, नियन्त्रित अस्थिरताभित्र राख्ने, यस्ता खालका कुराहरू भए विभिन्न ठाउँहरूमा। श्रीलङ्कामा भए, के भयो त भन्दा छानिएको निर्वाचित राष्ट्रपति उपराष्ट्रपतिलाई हटाउनु रहेछ, प्रधानमन्त्रीलाई हटाउनु रहेछ, त्यति हो। 2-4 दिनपछि फर्केर आए, सिद्धियो। अनि अनिर्वाचित भए। पछि निर्वाचित भएर त फेरि उहीँ आउनु पर्यो त, जहाँको त्यहीँ, जहाँबाट हिँडे त्यहीँ फर्केर आउनु पर्यो। यति हो, 2 वर्ष खेर गयो। 2 वर्ष अराजकतामा लगेर 2 वर्ष भाँडभैलो मचाएर 2 वर्षपछि त्यहीँ आउनु पर्यो। बङ्गलादेशमा त्यस्तै हो, संवैधानिक बाटोबाट होइन, लोकतान्त्रिक बाटोबाट होइन। अब खोइ त्यहाँ निर्वाचन, खोइ त्यहाँ विधिको शासन, संविधान नमान्ने भन्छन्। संविधान नमान्ने के मान्छन् त? 2-4 जना कुनै जनमत, जनआधार, जनसमर्थन, जनताको साथ नभएका उरन्ठेउला व्यक्तिहरूले सञ्चालन गरेर सधैँ चल्छ? जनताको अनुमोदन लिनु पर्दैन। जनताको अनुमोदनको बाटोबाट जानुपर्छ, संवैधानिक र कानुनी बाटोबाट जानुपर्छ। प्रणाली हुन्छ, प्रणाली सञ्चालन गर्ने प्रक्रिया हुन्छ, त्यस मार्फत जानुपर्छ। त्यसकारण यस बाटोमा देशलाई हिँडाउने, देशको रक्षा गर्ने प्रयोजनका लागि अहिले नेकपा एमाले र नेपाली कङ्ग्रेसले मिलेर सरकार बनाएका हुन्। लगभग दुई तिहाई दुईटै पार्टीसँग छ, लगभग अरू सहयोगी पार्टीहरू साथमा हुनुहुन्छ, त्यसले गर्दाखेरि हामीसँग दुई तिहाई छ। प्रतिनिधि सभा सरकार बनाउने, सरकार फेर्ने, जे गर्नुपर्ने गर्ने ठाउँ हो, त्यसमा हामीसँग दुई तिहाई छ। नेपाली कङ्ग्रेस र नेकपा एमाले जहाँ छ त्यहाँ लगभग दुई तिहाईको, 17 सिट कम होला, तर लगभग दुई तिहाईको बहुमत, सुदृढ बहुमत छ। नेकपा एमाले र नेपाली कङ्ग्रेस यस स्थितिबाट तलमाथि हुनेवाला छैन। यसमा कुनै सानातिना कुरामा यो हेरफेर पनि हुनेवाला छैन र यो मैले भन्ने गरेको छु। अब 16 महिना मैले प्रधानमन्त्री चलाउँछु, त्यसपछि शेरबहादुरजीले 18 महिना जति चलाउनु